कस्तो राम्रो भ्यू देखा, कस्तो हावा चलिरहेछ। यो कुन फिस हो? I don't know, it is so salty, मलाई मन परेन। Hi guys, welcome back to my channel. If you're new to my channel, this is me Puja, and please don't forget to subscribe my channel. So this is the day 3 of my holiday and म स्टिल ह्याम्बुर्गमै छु। अनि अहिले चाहिँ साँझ भयो, लाइक 5 बजे होला। अनि आज चाहिँ म ह्याम्बुर्गमा फेरी चढ्न गइरहेको छु। ह्याम्बुर्ग चाहिँ भेरी फेमस फर it's के port.
Okay guys, Hamburg is famous for river port होइन, त्यसलाई चाहिँ पोर्ट अफ ह्याम्बुर्ग पनि भन्दो रहेछ, जसलाई चाहिँ Germany's gateway to the world पनि भन्दो रहेछ, किनकि यहाँबाट चाहिँ सिपिङ एन्ड ट्रेडिङहरू हुन्छ। अनि यो पोर्ट भएको एरियाको वरिपरि चाहिँ अरू घुम्ने ठाउँहरू पनि छ कि। सो यो चाहिँ एकदम भाइब्रेन्ट अनि कुल आर्किटेक्ट भएको ठाउँ हो। म पहिले चाहिँ वरिपरि पनि घुमेको थिएँ, तर आज चाहिँ के अरे म चाहिँ फेरी चढ्न मात्र आएको कि, किनकि डचल्यान्ड टिकटबाट फेरी पनि चढ्न मिल्दो रहेछ। के अरे HVB ferries operated by Hamburg public ट्रान्सपोर्टले त्योबाट अपरेटेड छ भने चाहिँ हामीले फेरी चढ्न मिल्दो रहेछ, किनकि त्यो चाहिँ लाइक पब्लिक ट्रान्सपोर्टै रहेछ कि वारीदेखि पारी जानको लागि, त्यो पारी सिटीमा चाहिँ बस नजाने भएर। अनि फेरी नम्बर 62, 71, 72 देखेको थिएँ, अरू पनि होला, त्यो चाहिँ मलाई याद भएन, किनकि म समृद्धिसँग गएको थिएँ नि, उसलाई थाहा थियो, अनि उसले यो चढ्दा हुन्छ भनेको थियो नि त होइन। अनि त्यो दिन वेदर पनि राम्रो थियो कि होइन, अनि कस्तो राम्रो भ्यू देखिरहेको थियो।
वाउ, कस्तो राम्रो भ्यू देखा।
सो यो चाहिँ भ्यू थियो। अनि फर्किँदा चाहिँ सनसेट भयो है, अनि राति झन् यस्तो राम्रो भ्यू देख्यो। सो त्यही मैले क्याप्चर गरेको छु, लास्टसम्म हेर्नु होला। See you.
अनि त्यो नर्मल रिभरले जानु मिल्छ क्या, अनि त्यहाँदेखि आउँछ साह्रो हुन्छ। हामी हाम्रो घुमेको।
Oh, so pretty.
अनि त्यही हो, मजाले घाम लागिरहेको छ। धेरै होइन, यस्तै 20-15 मिनटको अर्को ठाउँमा अर्को स्टेसनमा पुग्छ, अनि त्यो अर्को स्टेसनबाट फेरि फर्केर गाडी जस्तो हो क्या, तर पानीको लागि।
This is so pretty. This is so pretty. हामी चाहिँ यहाँ आइपुग्यो। अब यहाँबाट फेरि फेरी लिएर ब्याक हुने, एकछिन कुर्छौँ हामी फेरीलाई 15 मिनट। वाउ, चढेर आएको फेरी चाहिँ यो हो। अब चाहिँ हामी यो फेरी लिएर फर्किन्छौँ।
केटाहरूले त एकछिनै हाल्छ।
सनसेट देखिरहेछ तर यस्तो हावा चलिरहेछ। अनि त्यो तिमीलाई त्यस्तो लागेको मात्र हो। अब मैले यही फोटोहरू मैले हिजो अस्ति 50वटा डिलिट गरेर नि आज हेर्दाखेरि त मैले जम्मा 20वटा मात्र राखेको छु।
आफ्नै कस्तो कस्तो राम्रो लाग्छ नाइट इभिनिङ।
Cool.
गाडी पनि आयो।
ओ, अघि हामी यसमा गयौँ। ओके, हामीले चाहिँ फेरि राइड लियो। अनि अहिले चाहिँ ठ्याक्क कति 7 बजे, यस्तो राम्रो देखिरहेको छ है सनसेट। हल्का चिसो भयो, अघि आउँदा चाहिँ लाइक टेम्परेचर वार्म नै थियो। अब चाहिँ म खान गइरहेको छु, यहाँ आएर खानै पर्ने फिस ब्रोट, लाइक फिसको स्यान्डविच जस्तो भनौँ न। लास्ट टाइम मैले खाएको थिइनँ। अब let's go. उतापर लाइक मार्केट जस्तो देखिरहेछ होइन, त्यहीँ जाऊँ, पाइएला होपफुल्ली, किनकि यता पसलहरू सबै बन्द भयो हुन्छ कि 6 बजे लगभग।
ओ यस्तो राम्रो देखिरहेछ सनसेट, वाउ। यहाँ चाहिँ होइन यस्तो यो बोट राइड पनि लिन मिल्छ कि, त्यसको चाहिँ लाइक सर्टेन प्राइस पर्छ। अनि यहाँ चाहिँ धेरै यस्तै टिकट काट्ने ठाउँहरू रहेछ। ओ अन्डर डग्स त्यहाँ खानुपर्छ क्या। अब म चाहिँ फ्रेस फुड खाने ठाउँ खोजिरहेको छु। यो चाहिँ सबै सुभेनियर सप, बट म केही पनि किन्दिनँ। कस्तो क्युट डग। सो यो चाहिँ फिस ब्रोचेन हो। अनि यहाँ आएपछि यो खानै पर्छ नि, डिफ्रेन्ट टाइप अफ फिस हुन्छ। यो सायद यो कुन फिस हो थाहा छैन, मैले यहीँ भएको होइन। Let's try and eat. यो कुन फिस हो I don't know, it is so salty, मलाई मन परेन। अनि यसको प्राइस कति थियो? 5 युरो थियो। आम्स्टरड्याममा खाएको थियो होला, मिठो थियो। मलाई सालमन त खान मन थियो। ओके, अब चाहिँ अलिक माथि आएको सबै ठाउँबाट एउटै भ्यू हो यो पोर्टको भ्यू। I think मेरो टुर यहीँ सक्यो, अरू त म धेरै ठाउँ कहीँ पनि जाँदिनँ, यति नै हो ह्यामबर्गको टुर। बट कस्तो राम्रो देखिरहेछ। Okay, the view is so beautiful सबैतिरबाट। अब चाहिँ यो सबै भ्यू पोइन्ट हो, सेम भ्यू देखिने, बट कुन एङ्गलबाट कस्तो भ्यू देखिने भन्ने हो। लास्ट टाइम म आएको थिएँ तर म I think इभिनिङसम्म बसेको थिइनँ। मलाई त आज फेरि मात्रै चढ्नु थियो, त्यो हाम्रो डचल्यान्ड टिकटले कभर गर्थ्यो, त्यही भएर। एन्ड या रमाइलो भयो। यहाँ चाहिँ स्टेयर्स रहेछ होइन, म त्यहाँ बसिरहेको छु अब एकछिन भ्यू हेर्दै। अब चाहिँ मलाई होइन कफी पिउन मन लाग्यो, सो म एउटा कफी सप। सो मलाई यो साइड जान अल्छी लाग्यो होइन, यो साइड गयो भने रात हाउसतिर जान्छ भनेछ, अनि त्यो एरिया पनि राम्रो छ कि, सो त्यो साइडतिर कफी सप होला बरु। अनि म चाहिँ समृद्धिसँग आएको थिएँ, समृद्धिलाई चाहिँ एउटा काम गर्नु पऱ्यो, ऊ अर्कै ठाउँ गएको छ होइन, मलाई घुम्दै गर्नु भनेर। सो I think sorry म रात हाउसतिर जान्छु किनकि चिसो चिसो पनि छ यहाँ। अब I need to drink something, fish खाएर मेरो मुख बिग्रियो। यो चाहिँ नाइट भ्यू, यो चाहिँ यस्तो छ, लाइटले यस्तो प्रिटी देखिरहेछ। सो I don't think अब यस्तो क्याफे सप अथवा नर्मल ड्रिङ्क सप खुलेछ, किनकि सबै रेस्टुरेन्टहरूमा त छ, बारहरूमा त छ, बन्द भइसक्छ कि। What should I drink? अब म कहाँ आइपुगेँ? वाउ, रातिमा त कस्तो राम्रो देख्दो रहेछ। म घुम्दा घुम्दै कहाँ आइपुगेँ थाहा छैन, but the view is so pretty. कस्तो मजाले मुन पनि देखिरहेको के।
ओके, भ्लग चाहिँ यति नै थियो। हामी चाहिँ नाइट भ्यू हेरेर घर फर्केको होइन। Thank you for watching. एकदम रमाइलो भएको थियो नि। ह्यामबर्गमा हुनुहुन्छ भने, यहाँ घुम्न जानुहुँदैछ भने make sure to ride a ferry with your Deutschland ticket. Bye bye and do not forget to subscribe my channel.
अल्टोना।